नमस्कार समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। आजको बसाइमा हामी वृष लग्नको कुण्डलीमा यानि कि कुण्डलीको पहिलो कोठामा यदि 2 नम्बरको अङ्क लेखिएको छ भने त्यसलाई वृष लग्नको कुण्डली भनेर जान्नुपर्ने हुन्छ र त्यो कुण्डलीको स्वामी ग्रह चाहिँ लग्नेश ग्रह चाहिँ हामीले शुक्र ग्रहलाई मान्नुपर्ने हुन्छ। किनभने 2 नम्बर वृष राशिको स्वामी र 7 नम्बर तुला राशिको स्वामी ग्रह चाहिँ हामीले शुक्र ग्रहलाई जान्नुपर्ने हुन्छ भने यो कुण्डलीमा सूर्य ग्रहले कुन भावमा गएर बस्दा जातकलाई कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू हामी अध्ययन गर्नेछौँ। अब सूर्य ग्रह भन्ने बित्तिकै हामीले नेतृत्व क्षमता, आत्मविश्वास, आत्मबलको कुराहरू, हाम्रो मान सम्मानको कुराहरू, हाम्रो हड्डीसँग सम्बन्धित कुराहरू, आँखासँग सम्बन्धित कुराहरू, हाम्रो जीवनमा पिताबाट प्राप्त हुने साथ सपोर्टको स्थिति कस्तो रहन्छ, गभर्मेन्ट जबको लागि स्थितिहरू कस्तो रहन्छ, यो सबै कुराहरू हामीले सूर्य ग्रहद्वारा जान्नुपर्ने हुन्छ। अर्को कुरा व्यक्ति कतिको आत्मविश्वासी छ, व्यक्तिको कन्फिडेन्स लेभल कतिको हाई छ भन्ने कुरा पनि हामीले सूर्य ग्रहद्वारा नै थाहा पाउने हुन्छौँ। सोही कारणले गर्दा यदि कुण्डलीमा सूर्य ग्रह यदि खराब स्थानमा गएर बसेको छ, नीच राशिमा गएर बसेको छ अथवा कमजोर स्थितिमा डिग्री वाइज अत्यन्त कमजोर बाल अवस्थाको छ अथवा अत्यन्त वृद्ध मृत अवस्थाको छ भने पनि व्यक्तिलाई पूर्णतया आत्मविश्वास प्राप्त हुन अत्यन्त कठिनाई हुन्छ भने यदि चाहिँ नि खराब ग्रहहरू जस्तै राहुको साथमा, शनिको साथमा गएर बस्दा पनि व्यक्तिलाई आत्मविश्वासमा कमी, हड्डीहरूसँग सम्बन्धित समस्याहरू अथवा नेतृत्व क्षमतामा केही न केही कमी कमजोरी स्थितिहरू व्यक्तिलाई गभर्मेन्टबाट चाहिँ एउटा हेल्पको अथवा व्यक्तिलाई चाहिँ कुनै पनि मल्टिनेसनल कम्पनीमा काम गर्दा समस्याको स्थितिहरू पनि आइपर्ने गर्दछ। सोही कारणले गर्दा यो त ओभरअल कुराहरू मैले गरेँ। वृष लग्नको कुण्डलीमा सूर्य ग्रहले कस्तो फल दिन्छ भन्ने कुराहरू आजको बसाइमा हामी अध्ययन गर्न लागिरहेका छौँ। वृष लग्न भन्ने बित्तिकै यसको स्वामी ग्रह चाहिँ हामीले शुक्र ग्रहलाई लिनुपर्ने हुन्छ र यो कुण्डलीमा चतुर्थ भावमा चाहिँ शुक्र ग्रहले सूर्यलाई आफ्नो राशि प्रदान गर्नुभएको छ। सिंह राशि चाहिँ चतुर्थ भावमा भएको कारणले गर्दा यो कुण्डलीमा व्यक्तिलाई लग्जरी, कम्फर्ट, घरको सुख, जन्मस्थानको सुख, माताको सुख, व्यक्तिको मनस्थिति कस्तो रहन्छ जस्ता अत्यन्त सूक्ष्म विषयवस्तुहरू पनि हामीले सूर्य ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। हुन त मनको कारक सबैका लागि चन्द्रमा नै रहन्छ, तथापि यो कुण्डलीमा चौथो भावको स्वामी भएको कारणले गर्दा सूर्य ग्रहद्वारा पनि हामीले हाम्रो मनस्थिति कस्तो हुन्छ, हाम्रो जन्मस्थानको चाहिँ स्थिति कस्तो हुन्छ, हाम्रो चाहिँ घरको स्थितिहरू कस्तो रहन्छ, परिवारको स्थितिहरू, माताको स्वास्थ्य कस्तो रहन्छ जस्ता सूक्ष्म विषयवस्तुहरू हामीले सूर्य ग्रहद्वारा नै अध्ययन गर्नुपर्ने हुन्छ। अब सुरु गरौँ, यदि सूर्य ग्रह लग्नमा गएर बस्दा कस्तो हुन्छ। लग्नमा वृष राशिमा, राशि त शत्रु राशिमा गएर बसेको छ, तथापि व्यक्तिको सुख स्थानको मालिक लग्नमा शुभ स्थानमा गएर बसेको कारणले गर्दा यो कुण्डलीमा सूर्य ग्रहलाई त्यति खराब ग्रह चाहिँ मानिँदैन। सोही कारणले गर्दा यदि लग्नमा गएर सूर्य बसेको छ भने व्यक्तिलाई जन्मस्थानको सुख प्राप्त हुन्छ, व्यक्तिलाई माताको सहयोग प्राप्त हुने गर्दछ। यस्तो व्यक्तिको व्यक्तित्वमा, स्वभावमा माताको प्रभाव पनि रहने गर्दछ भने व्यक्तिलाई माता जस्तै प्रकारको एउटा आकृति पनि प्राप्त हुने गर्दछ। किन माताको मालिक गएर लग्नमा गएर बस्नु भनेको व्यक्तिको आकर्षणमा, व्यक्तिको अनुहारमा, व्यक्तिको व्यक्तित्वमा, व्यक्तिको स्वभावमा कतै न कतै आमाको प्रभाव अथवा आफ्नो डोमेस्टिक एटमोस्फियरको प्रभावहरू पनि व्यक्तिको रहने गर्दछ। यस्तो व्यक्तिलाई घर, जग्गा, जमिन, गाडी घोडाको सुख पनि रहन्छ भने व्यक्तिको मनस्थिति पनि आफ्नो नियन्त्रणमा चाहिँ रहन्छ। अब लग्नमा गएर बसेको सूर्य ग्रहले केही न केही व्यक्तिलाई एउटा अथोरिटी, एउटा केही न केही व्यक्तिलाई अरूलाई नेतृत्व गर्ने खालको चाहिँ नि खुबी क्षमताहरू यस्तो व्यक्तिलाई दिने पनि गर्दछ। यस्तो व्यक्तिले सरकारी क्षेत्रहरूबाट पनि साथ सपोर्टहरू प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। सूर्यको दशामा व्यक्तिले मान सम्मान प्राप्त गर्ने, व्यक्तित्व विकास गर्ने कुराहरू, माताको सहयोगहरू प्राप्त गर्ने स्थितिहरू पनि, घर जग्गा जमिनको सुख प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। यही सूर्य ग्रहले जब सप्तम भावमा दृष्टि दिन्छ, सूर्य ग्रह नैसर्गिक रूपमा क्रूर ग्रह भएको कारणले गर्दा यसले केही न केही दाम्पत्य जीवनमा एउटा क्रूरता, एउटा शासन गर्ने प्रकृतिको स्वभावहरू विकास भए पनि यो कुण्डलीमा सुख स्थानको मालिक लग्नमा बसेर दाम्पत्य भावमा देखेको कारणले गर्दा व्यक्तिलाई पार्टनरसिपको कामबाट, व्यक्तिका दैनिक जीवनमा चाहिँ व्यक्तिले गर्ने कामहरूमा पनि व्यक्ति अत्यन्त डिसिप्लिनमा रहेर व्यक्ति आफ्नो कार्य गर्दछ भनेर हामीले जान्नुपर्ने हुन्छ। अब कुरा गरौँ, यदि सूर्य ग्रह द्वितीय स्थानमा आएर बसेको छ, द्वितीय स्थानमा सूर्य ग्रह आएर बस्नु बाणीमा केही न केही क्रूरता, बाणी केही न केही व्यक्तिले अलिकति चर्को स्वरले बोल्ने स्थितिहरू बन्ने गर्दछ भने कतिपय अवस्थामा व्यक्ति एकदम फास्ट स्पिच, अलिक चाँडै बोल्ने स्थितिहरू पनि बन्ने गर्दछ। बाणीको कारणले गर्दा केही न केही समस्या आए पनि यस्तो व्यक्तिलाई धन सम्पत्तिहरू अब आफ्नै चाहिँ बुध ग्रहको राशिमा, सम ग्रहको राशिमा गएर बसेको छ। बुध ग्रहले सूर्यलाई अत्यन्त मित्र मान्छ। सोही कारणले गर्दा व्यक्तिले आफ्नो परिवारलाई आफ्नो चाहिँ मानसिक रूपमा घर जग्गा जमिन गाडीको भावको मालिक सुख स्थानमा गएर बस्नु, यस्तो व्यक्तिलाई घर जग्गा जमिनसँग सम्बन्धित प्रपर्टीको लाभ प्राप्त हुने स्थिति हुन्छ। प्रपर्टी पनि यस्तो व्यक्तिसँग चाहिँ हुन्छ भने यस्तो व्यक्तिको बालापनमा पनि केही न केही सुख प्राप्त हुने स्थितिहरू, परिवार पनि अत्यन्त चाहिँ परिवारलाई पनि व्यक्तिले चाहिँ एक प्रकारको प्रोटेक्ट गर्ने खालको अथवा परिवारलाई भरण पोषण गर्ने खालको स्थितिहरू पनि यस्तो व्यक्तिको रहने गर्दछ भने सरकारी क्षेत्रहरूबाट यस्तो व्यक्तिलाई धन सम्पत्ति कमाइ हुने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो व्यक्तिसँग जग्गा जमिन घर गाडीसँग सम्बन्धित कुराहरूको पनि आय अथवा व्यक्तिको सम्पत्ति पनि रहने गर्दछ भने व्यक्तिको सम्पत्तिमा कतै न कतै माताको एउटा चाहिँ हक अथवा माताको पनि एउटा कारण रहने गर्दछ। माताको कारणले यो व्यक्तिलाई लाभ प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिले वास्तुसँग सम्बन्धित अथवा जग्गा जमिन घरसँग सम्बन्धित गाडीहरू वाहनहरूसँग सम्बन्धित क्षेत्रहरूमा काम गरेर पनि यस्तो व्यक्तिले पैसा कमाउने स्थितिहरू बन्ने गर्दछ। द्वितीय भावमा बुधको राशिमा बसेको सूर्यले व्यक्तिलाई अत्यन्त समझदार, अत्यन्त ज्ञानी र अत्यन्त एउटा चाहिँ नि सबैभन्दा सबै कुराहरूको व्यक्ति इन्टेलिजेन्ट हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब यो सूर्य ग्रहले जब अष्टम भावमा दृष्टि दिन्छ व्यक्तिलाई रिसर्चको क्षेत्रहरूतिर पनि लिएर जाने स्थितिहरू बन्ने गर्दछ। सडेन चाहिँ व्यक्तिको चेन्जेस पनि जीवनमा लिएर आउने गर्दछ। अब यो सुख स्थानको मालिक भएको कारणले गर्दा अष्टम भावबाट व्यक्तिलाई रिसर्चको क्षेत्रहरूबाट पनि र व्यक्तिलाई शारीरिक रोग बिरामीहरूबाट पनि सूर्य ग्रहले दूर गराउने स्थितिहरू बन्ने गर्दछ। रोग बिरामीहरू निको पार्ने स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिलाई इनहेरिटेन्स प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब यदि सूर्य ग्रह तृतीय भावमा गएर बसेको छ, तृतीय भावमा आफूबाट द्वादश भएर बस्नु र 4 नम्बरको एउटा जल तत्त्वको राशिमा गएर बस्नु सूर्यको लागि एकदम मजबुत स्थिति त मानिँदैन। व्यक्तिले आत्मविश्वासमा केही न केही कमी महसुस गर्ने गर्दछ। व्यक्तिले सुख प्राप्त गर्नको लागि केही न केही सङ्घर्ष गर्नुपर्ने अवश्य पनि हुन्छ भने व्यक्तिले केही न केही यात्राहरूबाट आफूलाई सन्तुष्टि दिन पनि सक्छ। व्यक्तिको लेखन क्षेत्रहरूबाट व्यक्तिलाई चाहिँ लेख्न मन लाग्ने स्थितिहरू पनि बन्छ। यस्तो अवस्थामा व्यक्तिको प्रेजेन्टेसन चाहिँ अत्यन्त राम्रो बनाइदिन्छ तृतीय भावको सूर्य ग्रहले। व्यक्ति प्रेजेन्टेसन राम्रोसँग गर्ने स्थिति बन्छ भने यस्तो व्यक्तिलाई चाहिँ एउटा क्रिएटिभिटी, एउटा आर्टिस्टिक ट्यालेन्टहरू पनि यस्तो व्यक्तिसँग रहन्छ अथवा त्यस्तो क्षेत्रहरूमा यस्तो व्यक्ति रह्यो भने यसले व्यक्तिलाई मानसिक शान्ति प्रदान गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। व्यक्तिको सूर्य चाहिँ जब तृतीय भावमा हुन्छ केही न केही आफ्ना चाहिँ भाइहरूबाट केही न केही टाढा रहनुपर्ने स्थितिहरू अथवा भाइहरूसँग सम्बन्ध अत्यन्त आकर्षण मधुर सम्बन्धहरू नदिने स्थितिहरू पनि बन्ने गर्दछ भने मानसिक रूपमा व्यक्तिलाई समस्या, घरबाट कतै टाढा गएर रहेर बस्नुपर्ने स्थितिहरू पनि यस्तो अवस्थामा, घरहरू परिवर्तन गर्नुपर्ने स्थितिहरू पनि यस्तो अवस्थामा देख्ने गरिन्छ। माताको स्वास्थ्यमा पनि केही न केही खराबी हुन्छ भने व्यक्तिले माताबाट पनि कतै टाढा भएर बस्नुपर्ने स्थितिहरू पनि कतिपय अवस्थामा देख्न सकिन्छ। अब यहाँ बसेको सूर्य ग्रहले जब भाग्य स्थानमा दृष्टि दिन्छ व्यक्तिको भाग्यलाई उन्नति गराइदिने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिलाई धार्मिक क्षेत्रहरूमा सफलता दिन्छ भने यो सूर्य ग्रहले व्यक्तिलाई उच्च शिक्षाहरू पनि प्रदान गर्ने स्थितिहरू बन्ने गर्दछ। सूर्य ग्रह यदि खराब ग्रहहरूको साथमा बसेको छ भने यस्तो अवस्थामा पीडित हुन्छ भने यदि चाहिँ व्यक्तिको सूर्य ग्रह शुभ ग्रहहरूको पनि इन्फ्लुएन्समा छ भने यस्तो अवस्थामा व्यक्तिलाई उच्च शिक्षाहरू, देश विदेशको यात्राहरू पनि गराइदिने गर्दछ। अब यदि सूर्य ग्रह आफ्नै राशिमा ओन साइनको चतुर्थ भावमा गएर बसेको छ भने व्यक्तिलाई घर, जग्गा, जमिन, गाडीहरूको सुख प्राप्त हुने गर्दछ। यस्तो व्यक्तिको माता पनि घरमा अलिकति सक्रिय अथवा अलिकति मजबुत बलवान रहने, एउटा चाहिँ आदेश दिने खालको, पिताभन्दा अझै चाहिँ आमाको प्रभाव चाहिँ घरमा बढी हुने स्थितिहरू बन्छ भने यस्तो व्यक्तिको मन पनि केही न केही अलिक कठोर प्रकृतिको बन्ने गर्दछ। मनमा यस्तो व्यक्तिलाई डर त्रास चाहिँ पक्कै पनि हुँदैन। मनमा चाहिँ सूर्य राशि अलिकति क्रोधी स्वभाव त पक्कै पनि हुन्छ, अहङ्कारी स्वभाव पनि कतिपय अवस्थामा बन्ने गर्दछ भने यस्तो व्यक्तिलाई गभर्मेन्ट क्षेत्रहरूबाट ठुलो चाहिँ एउटा पदहरू प्रतिष्ठाहरू प्राप्त हुने, मान सम्मानहरू प्राप्त हुने स्थितिहरू बन्छ भने व्यक्तिले जन्मस्थानमै कुनै चाहिँ राम्रो श्रेष्ठ काम गरेर, प्रशासनिक काम गरेर आफ्नो जीवनलाई अगाडि बढाउने स्थितिहरू बन्ने गर्दछ। चतुर्थ भावमा उच्चको चाहिँ आफ्नै स्वगृही भएर बसेको सूर्य ग्रहले व्यक्तिलाई जन्मस्थानको सुख पनि दिन्छ भने मानसिक रूपमा पनि व्यक्ति चाहिँ अत्यन्त बलवान रहने स्थितिहरू बन्ने गर्दछ। यही सूर्यले जब दशम भावमा दृष्टि दिन्छ व्यक्तिलाई सरकारी क्षेत्रहरू, प्रशासनिक क्षेत्रहरूबाट काम गरेर श्रेष्ठ उन्नति प्रगति गर्ने अथवा काममा व्यक्ति एउटा नेतृत्व लिएर जिम्मेवारी वहन गरेर काम गर्ने स्थितिहरू, प्रशासनबाट व्यक्तिलाई लाभको स्थितिहरू, पिताबाट व्यक्तिलाई सेवा शुभ चाहिँ फल प्राप्त हुने स्थितिहरू यस्तो व्यक्तिलाई रहने गर्दछ। अब यदि चाहिँ यही सूर्य ग्रह पञ्चम भावमा गएर बसेको छ भने पञ्चम भावमा बुधको राशिमा गएर बसेको सूर्य ग्रहले व्यक्तिलाई अत्यन्त इन्टेलिजेन्ट बनाइदिन्छ। यस्तो व्यक्तिले शिक्षामा एकदम मन लगाएर चाहिँ पढाइ गर्ने स्थितिहरू बन्छ। यस्तो व्यक्तिले प्रशासनिक क्षेत्रहरूबाट श्रेष्ठ उन्नति प्रगति गर्ने स्थिति बन्छ भने सन्तानको सुख पनि दिन्छ। पञ्चम भावमा बसेको सूर्यले कतै न कतै प्रेम सम्बन्धमा केही हानि त पक्कै पनि पुर्याउँछ, तथापि व्यक्तिको प्रेम सम्बन्ध भयो भने पनि कुनै श्रेष्ठ व्यक्तिसँग प्रेम सम्बन्ध गर्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिलाई प्रेम सम्बन्धबाट सफलता, व्यक्तिलाई विद्या ज्ञानको क्षेत्रमा पनि रुचिको स्थितिहरू एउटा क्रिएटिभ बनाउने गर्दछ। सृजनात्मक शक्ति पनि यस्तो अवस्थामा व्यक्तिलाई प्रदान गर्ने गर्दछ भने पञ्चम भावमा बसेको सूर्यले व्यक्तिलाई अत्यन्त पुण्यात्मा पनि बनाउने गर्दछ। यस्तो व्यक्तिको पुण्यात्माको विशेष गरेर चतुर्थ भावको स्वामी पञ्चममा गएर बस्नु अत्यन्त श्रेष्ठ स्थिति बन्ने गर्दछ। यस्तो व्यक्तिको माता पनि कतै न कतै एजुकेटेड चाहिँ रहन सक्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा माताको लागि घर जग्गा जमिनको सुख व्यक्तिले जीवनमा प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। जन्मस्थानको सुख प्राप्त गर्ने स्थिति बन्दछ भने यो सूर्य ग्रहले व्यक्तिलाई आय आम्दानीको लागि पनि अत्यन्त राम्रो सङ्गतहरू, आफूभन्दा माथिको चाहिँ नि दादा दिदीहरूबाट पनि व्यक्तिलाई लाभ हुने स्थितिहरू बन्ने गर्दछ भने यस्तो व्यक्तिको साथी सम्बन्धीहरू पनि कतै न कतै श्रेष्ठ व्यक्तिहरूसँग सङ्गत रहने खालको स्थितिहरू, सोसल सर्कलबाट पनि व्यक्तिलाई लाभ हुने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि सूर्य ग्रह छैटौँ भावमा निचको भएर बसेको छ भने व्यक्तिलाई मानसिक रूपमा अशान्ति प्राप्त हुने हुन्छ, माताको स्वास्थ्यमा प्रब्लमको स्थितिहरू हुन्छ, व्यक्तिलाई घर जग्गा जमिन जोड्नको लागि कि त लोन लिनुपर्ने हुनसक्छ, व्यक्तिलाई चाहिँ हड्डी रिलेटेड प्रब्लमहरू दिन्छ, व्यक्तिलाई चाहिँ पित्त सम्बन्धी प्रब्लमहरू दिन्छ, पित्त भनेको तापक्रमसँग सम्बन्धित चाहिँ व्यक्तिलाई समस्याहरू दिने गर्दछ, व्यक्तिलाई हार्ट रिलेटेड प्रब्लमहरू, हृदयसँग सम्बन्धित समस्याहरू पनि दिने गर्दछ भने हड्डी आँखासँग सम्बन्धित समस्याहरू पनि यस्तो अवस्थामा दिने गर्दछ। सरकारी क्षेत्रमा पनि व्यक्तिले चाहिँ ठुलो पोस्टमा पुग्नको लागि अत्यन्त कठिनाइ भए तापनि व्यक्तिले जब गरेको खण्डमा जबबाट व्यक्तिलाई केही न केही सङ्घर्षपूर्ण तरिकाले व्यक्तिले कतै न कतै सुख प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। पिताको स्वास्थ्यमा पनि कतिपय अवस्थामा प्रब्लम हुन्छ, किन नैसर्गिक रूपमा सूर्य ग्रहलाई पिताको कारक पनि मान्ने गरिन्छ भने व्यक्तिको चाहिँ सूर्य ग्रह भनेको नेत्रको, आँखाको, आत्मविश्वासको पनि कारक मानिन्छ। यस्तो व्यक्तिमा आत्मविश्वासको कमी हुने गर्दछ। व्यक्तिले आत्मविश्वास भए तापनि व्यक्तिले बाहिर प्रस्तुत गर्नको लागि सक्दैन, कन्फिडेन्स लेभल अत्यन्त कमजोर बनाइदिने गर्दछ। यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ नि विभिन्न प्रकारको लोन लिनुपर्ने, विभिन्न प्रकारका मान्छेहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने र प्रतिस्पर्धाको क्षेत्रमा पनि व्यक्तिलाई अत्यन्त सङ्घर्षपूर्ण तरिकाले प्रतिस्पर्धामा चाहिँ अगाडि बढ्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। रोगको, ऋणको, शत्रुको कारणले व्यक्तिको जीवनमा मानसिक रूपमा आमाको कारणले माताको स्वास्थ्यमा व्यक्तिको विभिन्न खालको समस्याहरू रहने गर्दछ र यस्तो व्यक्तिको चाहिँ नि रोगको कारणले खर्च हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब यदि कुरा गरौँ, अब यहाँ बसेको चाहिँ नि सूर्य ग्रह द्वादश भावमा दृष्टि दिएर व्यक्तिलाई चाहिँ कतै न कतै विदेशको स्थितिहरू योग पनि बनाइदिने गर्दछ भने व्यक्तिलाई चाहिँ खर्चको स्थितिमा पनि केही न केही अनियन्त्रित खर्चहरू, प्रशासनिक कोर्ट केसमा यस्तो व्यक्तिले खर्च गर्नुपर्ने स्थितिहरू पनि बन्ने गर्दछ। अब यदि चाहिँ नि सूर्य ग्रह गएर सप्तम भावमा गएर बसेको छ, मानसिक चतुर्थ भावको स्वामी ग्रह गएर चाहिँ नि सप्तम भावमा गएर बस्नु, एउटा मित्रको राशिमा गएर बस्नु, प्लेसमेन्ट त अत्यन्त श्रेष्ठ मानिन्छ चतुर्थबाट चतुर्थमा गएर बस्नु, तथापि व्यक्तिलाई दाम्पत्य जीवनमा केही न केही चाहिँ नि दाम्पत्य जीवनको भावमा गएर सूर्य ग्रह गएर बस्नु भनेको कतै न कतै विवादको स्थितिहरू, एउटा क्रूरता, घमण्ड, इगो प्रब्लमको स्थितिहरू बन्ने गर्दछ। पार्टनरसिपको कामहरूबाट व्यक्तिलाई सफलता प्राप्त हुने गर्दछ। घर जग्गा जमिनको सुख यस्तो व्यक्तिले प्राप्त गर्ने हुन्छ, किन चतुर्थबाट सप्तममा गएर यसले लग्नलाई पनि दृष्टि दिइरहेको छ। व्यक्तिले घरको सुखहरू त भोग्छ, पत्नीको माध्यमबाट व्यक्तिलाई सुख प्राप्त हुने स्थितिहरू, प्रपर्टीहरू यस्तो व्यक्तिलाई पत्नीको कारणले प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ भने विवाह पश्चात व्यक्तिलाई गाडी अथवा बाइकहरूसँग सम्बन्धित विषयवस्तुहरूको सुख प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो व्यक्तिको पार्टनर चाहिँ कतै न कतै हल्का डोमिनेट गर्ने टाइपको पार्टनर पनि यस्तो व्यक्तिलाई पर्न सक्ने स्थितिहरू बन्ने गर्दछ। अब योले जब लग्नमा दिन्छ, लग्नमा दृष्टि दिन्छ, तब व्यक्तिलाई त्यही हो सूर्यको कारकत्वमा व्यक्तिको स्वभावमा आउने गर्दछ। व्यक्ति चाहिँ केही न केही अलिकति अभिमानको स्थितिहरू पनि हुने गर्दछ। व्यक्ति चाहिँ नि अरूलाई चाहिँ नि अन्डरमा राखेर आफू काम गर्न रुचाउने प्रकृतिको रहने गर्दछ। व्यक्ति चाहिँ नि आफ्नो पिताको प्रभाव अथवा व्यक्तिलाई चाहिँ आफ्नो डोमेस्टिक एटमोस्फियरको घरको प्रभाव, जिम्मेवारीहरू व्यक्तिको जीवनमा रहिरहने खालको स्थितिहरू पनि बन्ने गर्दछ। यदि यही सूर्य ग्रह अष्टम भावमा गएर धनु राशिमा गएर बसेको छ भने यस्तो अवस्थामा व्यक्तिलाई अलिकति आफ्नो चाहिँ घरमा जन्मस्थानमा सुख प्राप्त गर्न कठिनाइको स्थितिहरू बन्ने गर्दछ। व्यक्तिको मन कुनै न कुनै खोज, कुनै न कुनै रिसर्चमा गइरहने हुन्छ। सामान्यतया भौतिक कुराको चाहिँ तलास गरेर हिँड्दा यस्तो अवस्थामा व्यक्तिलाई विभिन्न तनावहरू आउने गर्दछ। व्यक्तिको मनमा कतै न कतै ध्यान साधनासँग सम्बन्धित क्षेत्रहरूमा व्यक्तिले मन लगायो भने त्यहाँबाट पक्कै पनि व्यक्तिलाई शान्ति र आनन्दहरू पक्कै पनि प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ भने यस्तो व्यक्तिलाई चाहिँ कतै न कतै आफ्नो ससुराली पक्षबाट केही लाभ हुने स्थितिहरू बन्ने गर्दछ। प्रपर्टीहरू अथवा चाहिँ गाडीहरू यस्तो व्यक्तिलाई प्राप्त हुने स्थिति पनि बन्ने गर्दछ। व्यक्तिको माताको स्वास्थ्यमा प्रब्लमको स्थितिहरू मान्ने गरिन्छ। माताको कारणले व्यक्ति चिन्तामा रहने स्थितिहरू बन्ने गर्दछ। व्यक्ति घर जग्गा जमिन अथवा चाहिँ विभिन्न प्रकारको चाहिँ आफ्नो परिवारको कारणले विभिन्न प्रकारको समस्याहरू चिन्ताहरूमा रहने गर्दछ। मानसिक रूपमा व्यक्ति चाहिँ मन कमजोर रहन्छ। मनमा चाहिँ एक प्रकारको चाहिँ भय अथवा खोजहरू, एउटा प्यासहरू यस्तो व्यक्तिको निरन्तर रूपमा रहिरहने स्थितिहरू पनि बन्ने गर्दछ। यो सूर्य ग्रहले जब द्वितीय भावमा दृष्टि दिन्छ, द्वितीय भाव बाणीको भाव हो, बाणी पनि केही न केही उग्र बनाइदिने स्थिति हुन्छ। परिवारमा केही न केही समस्याहरू पनि पैदा हुने स्थितिहरू बन्ने गर्दछ र यस्तो अवस्थामा व्यक्तिको प्रपर्टीको कारणले पनि कतै न कतै प्रपर्टीहरू लस अथवा सडन लसमा जाने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो अवस्थामा व्यक्तिलाई अलिकति अत्यन्त संयमित भएर अगाडि बढ्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। अब यदि चाहिँ नि अब रिसर्च गरेको खण्डमा अथवा व्यक्तिले चाहिँ नि कुनै न कुनै खोज अनुसन्धानसँग सम्बन्धित क्षेत्रहरूमा काम गरेको खण्डमा यस्तो व्यक्तिलाई मानसिक रूपमा शान्ति प्राप्त हुनुका साथसाथै व्यक्तिको चाहिँ नि घर जग्गा जमिनसँग सम्बन्धित सुखहरू पनि प्राप्त हुन सक्दछ। यस्तो व्यक्तिको कतिपय अवस्थामा देखिन्छ व्यक्तिको घरै अलिकति रहस्यमय प्रकृतिको हुन्छ अथवा पारिवारिक माहौल अलिकति रहस्यमय प्रकृतिको पनि देख्न सकिन्छ। यदि हजुरलाई मैले भनेको कुराहरू यदि रिलेट भइरहेको छ, मिलिरहेको छ हजुरको कुण्डलीमा भने पक्कै पनि कमेन्ट गरेर जानकारी दिनुभयो भने मैले भनेको कुराहरू रिलेट भइरहेको छ भन्ने कुराहरू, मिलिरहेको छ अथवा परिवर्तन भइरहेको छ भन्ने कुराहरू मैले पनि जानकारी प्राप्त हुने गर्दछु र हजुरहरूले मेरो भिडियो हेरेर केही न केही लाभ लिइराख्नु भएको रहेछ भन्ने कुराको एउटा ज्ञान पनि मलाई प्राप्त हुन्छ र एउटा उत्साह पनि बढेर आउने गर्दछ। र यदि चाहिँ नि सूर्य ग्रहले जब अष्टममा गएर द्वितीयमा दृष्टि दिन्छ, द्वितीय भाव खानपिनसँग सम्बन्धित कुराहरूमा पनि सावधान हुनुपर्ने हुन्छ। व्यक्तिको बाल्यकालमा केही न केही कष्टको स्थितिहरू व्यक्तिले प्राप्त गर्न सक्छ। व्यक्तिको पिताको स्वास्थ्यमा अथवा पिताको कारण पनि व्यक्ति चिन्तामा रहनुपर्ने स्थितिहरू बन्न सक्छ। अब कुरा गरौँ यदि चाहिँ नि व्यक्तिको र व्यक्तिले सवारी साधनबाट पनि अत्यन्त होसियार रहनुपर्ने स्थिति बन्ने गर्दछ। अब यदि यही सूर्य ग्रह चाहिँ नि नवम स्थानमा गएर बसेको छ, शनिको राशिमा गएर बस्नु चाहिँ नि सूर्यलाई अत्यन्त श्रेष्ठ स्थिति मानिँदैन। पितासँग मतभेदको स्थितिहरू रहन्छ। व्यक्तिले धर्म कर्ममा मन त लगाउँछ तर पूर्णतया व्यक्तिको धर्म कर्ममा एउटा दृढता धैर्यता चाहिँ रहँदैन। सूर्य अलिकति फास्ट चल्ने ग्रह हो भने शनि ग्रह केही न केही स्लो मुभिङ प्लानेट भएको कारणले गर्दा यस्तो व्यक्ति धार्मिक क्रियाकलापहरूमा टिक्नको लागि चाहिँ गाह्रो स्थिति बन्ने गर्दछ। चर राशिमा गएर सूर्य ग्रह बसिरहेको छ, आत्मविश्वासमा कमीको स्थितिहरू बन्ने गर्दछ। मानसिक रूपमा केही न केही चिन्ताको स्थितिहरू पनि बन्ने गर्दछ। तथापि व्यक्ति धार्मिक हुने गर्दछ। व्यक्तिले उच्च शिक्षा अथवा व्यक्तिले चाहिँ विदेशको सुख प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। जन्मस्थानको स्वामी नाइन्थ हाउसमा गएर बस्नु भनेको व्यक्तिले विदेशबाट चाहिँ नि धनार्जन गर्ने स्थितिहरू, घर जग्गा जमिन गाडीहरू प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। यस्तो व्यक्तिको माता पनि कतै न कतै धार्मिक हुने स्थितिहरू बन्ने गर्दछ। जन्मस्थानमा घरमा यस्तो व्यक्तिले केही न केही धर्म ग्रन्थहरू पाठ पूजाहरू निरन्तर रूपमा गर्ने स्थितिहरू अथवा गर्यो भने व्यक्तिलाई शान्ति हुने स्थितिहरू पनि बन्ने गर्दछ। जब यहाँ बस्छ सूर्य तेस्रो भावमा दृष्टि दिएर व्यक्तिको केही न केही कम्युनिकेसन स्किल पनि बढाइदिने गर्दछ, क्रिएटिभिटी पनि बढाइदिने गर्दछ भने व्यक्तिको आफूभन्दा मुनिको भाइहरूसँगको सम्बन्धलाई केही न केही खराब गराइदिने स्थिति पनि बन्ने गर्दछ। टाढा रहनुपर्ने स्थिति पनि बन्ने गर्दछ। व्यक्ति यात्रा गर्नलाई अत्यन्त मन पराउने स्थिति पनि बन्ने गर्दछ। यदि सूर्य ग्रह चाहिँ दशम भावमा गएर बसेको छ, दशम भावमा दिग्बली मान्ने गरिन्छ सूर्यलाई। व्यक्तिले प्रशासनिक क्षेत्रहरूमा अत्यन्त सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। सरकारी गभर्मेन्ट जबहरूबाट यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने गर्दछ भने मानसिक रूपमा पनि व्यक्ति शान्त र व्यक्तिले घर जग्गा जमिन गाडी सुख पनि व्यक्तिले जीवनमा प्राप्त गर्छ भने माताको पनि व्यक्तिले साथ सपोर्टहरू प्राप्त गर्ने गर्दछ। यस्तो व्यक्तिलाई कार्यक्षेत्रबाट पनि मन लगाएर व्यक्ति काम गर्ने स्थिति पनि भयो, कार्यक्षेत्रबाटै व्यक्तिले चाहिँ घर जग्गा जमिनको सुख प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। दशम भावमा गएर सूर्य ग्रह गएर बस्नु भनेको व्यक्तिले यस्तो ठाउँमा कार्य गर्छ जहाँनिर चाहिँ उसले अलिकति अरूलाई लिडिङ गरेर काम गर्छ, नेतृत्व गरेर काम गर्छ भन्ने खालको स्थितिहरू बन्ने गर्दछ भने जब शनिको राशिमा सूर्य गएर बस्छ तथा केही न केही व्यक्तिले धैर्यता राख्नुपर्ने, सफलता प्राप्त गर्नको लागि नाम इमेज प्राप्त गर्नको लागि केही न केही धैर्यता राख्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। दशम भावमा बसेको सूर्यलाई सामान्यतया हामीले बलवान मान्नुपर्ने हुन्छ, किन सूर्य उदय लग्नबाट हुन्छ भने मध्याह्न दशम स्थानबाट हुन्छ। सोही कारणले गर्दा दिशा बल पनि सूर्यलाई दशम स्थानमा प्राप्त हुने हुन्छ भने दशम भाव भनेको कतै न कतै मान सम्मानको इज्जतको भाव हो र जहाँ सूर्य जस्तो ग्रह गएर बस्नु भनेको व्यक्तिले जीवनमा मान सम्मान र इज्जत चाहिँ प्राप्त गर्छ। व्यक्ति चाहिँ नि एउटा कुर्सीमा बसेको राजा जस्तो प्रकृतिको सोच विचार राखेर अगाडि बढ्ने स्थितिहरू बन्ने गर्दछ। यो सूर्यले जब चतुर्थमा दिन्छ, चतुर्थ भावको पनि घर जग्गा जमिन गाडी घोडाको सुख पनि व्यक्तिलाई प्रदान गर्छ भने माताको लागि पनि केही न केही अत्यन्त एउटा राम्रो पोजिटिभ खालको इन्डिकेसन प्राप्त हुन्छ। यदि सूर्य ग्रह चाहिँ आएको भावमा गएर बसेको छ, व्यक्तिलाई चाहिँ मान सम्मान प्राप्त गर्ने स्थितिहरू हुन्छ। यस्तो व्यक्तिको सम्बन्ध केही न केही अलिकति गभर्मेन्ट अथवा प्रशासनिक क्षेत्रहरूतिर जोडिएको व्यक्तिहरूसँग रहन्छ भने जब एकादश भावमा गएर सूर्य बस्छ, व्यक्तिको इज्जतहरू चाहिँ दिन प्रतिदिन बढ्दै जाने स्थितिहरू बन्ने गर्दछ। व्यक्ति चाहिँ नि सोसल सर्कलबाट पनि लाभ, यस्तो व्यक्ति एउटा टिमवर्क गरेर अगाडि बढ्ने, यस्तो व्यक्तिको मन नै कतै सोसल सर्कलमा रहने स्थितिहरू बन्ने गर्दछ। सानोतिनो रोग पनि लाग्छ यस्तो अवस्थामा, आफूबाट अष्टम भावमा गएर बसेको छ व्यक्ति चाहिँ नि कतै न कतै माताको स्वास्थ्यलाई लिएर पनि चिन्ता रहन सक्छ यस्तो अवस्थामा। र आएको भावमा गएर बसेको जब सूर्य ग्रह चतुर्थ भावको स्वामी ग्रह व्यक्तिलाई चाहिँ मान सम्मान अथवा घर जग्गा जमिनको सुख सुविधाहरू चाहिँ निरन्तर रूपमा प्राप्त हुने स्थितिहरू, वाहन गाडी घोडाको सुख पनि व्यक्तिले प्राप्त गर्ने स्थितिहरू समय अन्तरालमा व्यक्तिको यी सबै कुराहरू बढोत्तरी हुँदै जाने स्थिति बन्ने गर्छ। किनभने यसलाई उपचय भाव भनिन्छ। उपचय भाव भनेको जुन कुराहरू जुन भावको स्वामी त्यहाँ गएर बस्छ व्यक्तिलाई त्यही चिजहरू चाहिँ समय अन्तरालमा बढ्दै जाने स्थितिहरू, बढी प्राप्त हुँदै जाने स्थितिहरू बन्ने गर्दछ। व्यक्ति आत्मविश्वास पनि अत्यन्त बढेर जाने स्थितिहरू हुन्छ। व्यक्तिको चाहिँ कतै न कतै एउटा इम्युन सिस्टम पनि बलवान हुने गर्दछ, रोग प्रतिरोधात्मक क्षमता पनि, किनभने आरोग्यम भास्करात इच्छेद भनिन्छ। व्यक्ति आरोग्य निरोगी पनि रहन्छ भने जस्तो सुकै परिस्थितिलाई पनि व्यक्तिले लडेर डटेर अगाडि बढ्न सक्ने स्थितिहरू पनि बन्ने गर्दछ। व्यक्तिलाई सन्तानको लागि, विद्याको लागि, प्रेम सम्बन्धको लागि पनि सूर्य ग्रहले राम्रै प्रकारको फल दिने गर्दछ। प्रेमको लागि कतै न कतै सूर्य ग्रहले अलिकति एकदम सुइटेबल खालको फल चाहिँ दिँदैन। अब यदि यो सूर्य ग्रह चाहिँ द्वादश भावमा गएर बसेको छ, व्यक्तिलाई घरको सुख प्राप्त गर्न कठिनाइ हुन्छ, माताबाट टाढा रहनुपर्ने, जन्मस्थानबाट टाढा रहनुपर्ने, विदेशमा गएर चाहिँ आय आम्दानी गर्नुपर्ने स्थितिहरू पनि रहन्छ भने यस्तो व्यक्ति ध्यान साधना अथवा एकान्तमा जब जान्छ नि तब यस्तो व्यक्तिलाई शान्ति प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्छ। किन द्वादश भाव भनेको योग, मेडिटेसन, ध्यानसँग सम्बन्धित भाव पनि मानिन्छ भने यस्तो व्यक्ति दानी प्रकृतिको पनि हुन्छ। यदि सूर्य ग्रह शुभ छ भने यस्तो व्यक्ति दानी प्रकृतिको पनि हुन्छ भने यस्तो व्यक्तिको चाहिँ नि निन्द्राको समयमा पनि मन चाहिँ चलिरहने स्थितिहरू पनि बन्ने गर्दछ। निन्द्रालाई केही न केही डिस्टर्ब गराइदिन्छ यसले भने व्यक्तिको आँखा सम्बन्धी समस्याहरू केही न केही देखाइदिन्छ भने टाउको दुख्ने हुने समस्या पनि व्यक्तिको देखिन सक्छ। उच्चको भएर बसेको कारणले गर्दा व्यक्ति विदेशमा गएर चाहिँ उच्च प्रकारको सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। यो सूर्यले छैटौँ भावमा जब दृष्टि हुन्छ व्यक्तिलाई मुद्दा मामला अथवा प्रतिस्पर्धा कम्पिटेटिभ क्षेत्रहरूबाट पनि उच्च सफलता, वाद विवादबाट पनि व्यक्तिलाई उच्च सफलता प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। स्वास्थ्यमा विशेष हड्डीसँग सम्बन्धित समस्याहरूबाट बच्नुपर्ने, व्यक्तिलाई चाहिँ नि टाउको दुख्ने, आँखा दुख्ने समस्याहरूबाट विशेष सावधान भएर अगाडि बढ्नुपर्ने स्थितिहरू बन्ने गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले सूर्य ग्रह वृष लग्नको कुण्डलीमा सूर्य ग्रह कुण्डलीको कुन भावमा गएर बस्दा जातकलाई कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्यौँ। यदि आजको जानकारी हजुरलाई अत्यन्त उत्कृष्ट लाग्यो भने पक्कै पनि कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। आगामी बसाइमा हामी वृष लग्नको कुण्डलीमा चन्द्रमा ग्रहसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गर्नेछौँ। तबसम्मको लागि मलाई आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।